नेकपा एमालेको जारी पोलिट ब्युरो बैठक शनिबार अबेर सकिने भएको छ। बिहान 11 बजे बस्ने भनिएको बैठक केही ढिला गरी सुरु भएको थियो भने अध्यक्ष केपी शर्मा ओलीले बैठक शनिबार सम्पन्न गर्न निर्देशन दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी बैठकमा उपाध्यक्ष विष्णुप्रसाद पौडेलले प्रस्तुत गरेको विधान मस्यौदामाथि छलफल भएको छ। बैठकमा मस्यौदामाथि धारणा राख्ने क्रममा 70 वर्ष उमेर हद, दुई कार्यकालको व्यवस्थामाथि बहस भइरहेको छ। बैठकमा बोल्दै नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले पार्टीमा देखिएको विवाद मिलाउनका लागि विश्वासिलो आधार तयार पार्न सुझाव दिनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा आउने घोषणापछि एमालेमा अहिले पक्ष र विपक्षमा बहस भइरहेको छ। यसैबीच शनिबार पार्टी केन्द्रीय कार्यालयमा बसिरहेको बैठकमा बोल्ने क्रममा नेता बास्कोटाले छलफल गरेर विवाद टुंग्याउन अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सुझाव दिनुभयो। अध्यक्ष र पूर्व राष्ट्रपति बीचको विश्वास र सहकार्यको सम्बन्ध एमालेका साथीहरूलाई मात्र होइन, दुनियाँलाई थाहा छ, उहाँले भन्नुभयो। तपाईहरू आपसमा छलफल गरेर राजनीतिक ढंगले सुल्झाउनुहोस्। उता नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पार्टीको नेतृत्व फेरि पनि केपी शर्मा ओलीले नै लिनुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। शनिबार पार्टी बैठकमा आफ्नो धारणा राख्ने क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको विषय केन्द्रित कमिटिबाटै निर्णय हुनुपर्ने बताउँदै उहाँले यस्तो प्रस्ताव अघि सारेको सञ्चार मार्फत जानकारी गराउनुभयो। हाल अध्यक्ष ओलीको विकल्प तयार नभएकोले आउँदो कार्यकाल पनि केपी ओलीकै नेतृत्वमा नेकपा एमाले अघि बढ्नुपर्ने प्रस्ताव बस्नेतले गरेको दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले रासोपा प्रदेश सभा खारेज गर्ने पक्षमा रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रदेश रहने तर प्रदेश सभा खारेज गर्ने रासोपाको नीति रहेको स्पष्ट गर्नुभयो। उहाँले प्रदेश सभामा पुग्ने प्रदेशको स्थानीय तह बनाउने गरी आफूहरू अघि बढिरहेको बताउँदै पालिकाहरूको प्रतिनिधि पुगेर प्रदेश सभाको व्यवस्था गर्ने र त्यसपछि नै एक अर्काले प्रदेश स्थानीय तहलाई बुझ्ने तर्क गर्नुभयो। रासोपाले संघमा 21वटा मन्त्रालयबाट 15मा झार्ने योजना अनुसार आफ्नो नीति अघि बढाइरहेको बताउँदै विभिन्न कालखण्डमा बनाइएका आयोगहरू खारेज गर्न पक्षमा रासोपा रहेको उल्लेख गर्नुभयो। सांसद झाले नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूको आफ्नो योजना, सिद्धान्त, रणनीति केही नरहेको र रासोपाका नेताहरूको जवाब दिएर बस्ने काम गरिरहेको बताउनुभयो। सत्तापक्षले संसदमा प्रतिपक्षको खण्डन नगर्ने भन्दै अब सत्तापक्षलाई संसदीय अभ्यास रासोपाले सिकाउनु बताउनुभयो। सांसद झाले भन्नुभयो, प्रदेश र स्थानीयको सम्बन्ध र एकअर्काको कन्डिनेसन्स अझै प्रभावकारी हुन्छ। अहिले त एकअर्काले चिन्ने बुझ्ने चाहँदैनन्। यसरी हामीले हाम्रो योजना र नीतिहरूको व्याख्या गर्न सक्नुपर्छ। उहाँले आफ्नो पार्टी देशको खर्च कटौती गर्ने अभियानमा रहेको भन्दै लगभग 112वटा आयोग नियोगहरू छन्। त्यो विभिन्न कालखण्डमा बनाइएको थियो। अहिले पनि त्यसको गाडी चल्ने पदाधिकारी, कर्मचारी, अफिस खर्च छ, तर यसको काम छैन भन्नुभयो। भोलि आइतबार बिहान सबेरै पूर्वी नेपालबाट थप सक्रिय हुने मनसुनी प्रणालीको देशभर वर्षा गराउने मौसमविदले दावी गरेका छन्। न्यूनचापी रेखा सरदर स्थानभन्दा थोरै उत्तरतर्फ सर्ने र वर्षा गराउने प्रणाली पनि नेपालतर्फ प्रवेश गरिरहेकोले वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। उहाँका अनुसार भोलि पूर्वी नेपाल हुँदै लुम्बिनी प्रदेशसम्म र पर्सि पश्चिम नेपालमा धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना समेत रहेको छ। बदली भने देशभर हुनेछ, तर यसपटक पनि मध्य प्रदेशमा भने ठूलो पानीको सम्भावना कम देखिएको मानन्धरले बताउनुभयो। हिजोसम्मको अवस्थामा मधेसमा समेत वर्षाको सम्भावना रहे पनि प्रणालीमा आएको फेरबदलले मधेसमा ठूलो वर्षाको सम्भावना कम हुँदै गएको र भयालेमा पनि सीमित ठाउँमा मात्रै हुने उहाँको भनाइ छ। भोलि आइतबार र पर्सि सोमबार वर्षा भए पनि सोमबार राति र मंगलबार बिहानदेखि नै वर्षा कम भएर मौसम खुल्ने सम्भावना देखिएको मौसमविद मानन्धरले बताउनुभयो। मौसमविद उज्जवल उपाध्यायका अनुसार बागमती, कोशी र गण्डकी जलाधारमा ठूलो वर्षाको सम्भावना छ। उहाँले भोलि र पर्सि खास गरी पृथ्वी राजमार्ग, बीपी राजमार्ग र बुटोल नारायणघाट खण्डमा सकेसम्म यात्रा नगर्न सुझाव दिनुभएको छ। वातावरण संरक्षण गर्ने तथा पर्यटकीय स्थलहरूको प्रबन्धमा सहयोग पुर्याउने उद्देश्यले रूपन्देहीको बुटोल, सैनामैना र तिलोत्तमा नगर क्षेत्रमा शनिबार कोरा साइक्लिङ भएको छ। पर्यावरण संरक्षण गर्न कोरा साइक्लिङको महत्वपूर्ण रहेको छ। अभियानमा जोडिएका अभियान कर्मीहरूले कोरा साइक्लिङले स्वास्थ्यसँगै पर्यटनलाई जोड्न सफल भएको बताएका छन्। विश्वभर नै पर्वको रूपमा लिइने कोरा यो वर्ष रूपन्देहीका 3 पालिकामा भएको हो। बुटोल युनाइटेड साइक्लिङ क्लबका सल्लाहकार टुकबहादुर छेत्रीले साइकल स्वास्थ्य र पर्यटन दुवै पक्षसँग जोडिएको बताउँदै रमाइलोसँगै शिक्षा स्वास्थ्य पुनर्निर्माणमा सहयोग पुर्याउने सामाजिक उद्देश्य समेत रहेको बताउनुभयो। यसैगरी सैनामैनामा समेत शनिबार साइकल साथी सैनामैनाको आयोजनामा सैनामैना कोरा 2025 सम्पन्न भएको छ। शनिबार बिहान मुर्गिया स्थित लुम्बिनी गेटबाट शुरू भएको कोरा साइक्लिङले सैनामैनाका ऐतिहासिक तथा पर्यटकीय स्थलको परिक्रमा गरेको छ। यसैबीच रोटरी क्लब अफ सैनामैनाले वातावरण संरक्षण प्रोत्साहनको लागि सैनामैना 4 मुर्गियामा कोरामा सहभागी साइकल यात्रीहरूलाई स्वागत सहित जलपान समेत गराइएको छ। अपाङ्ग समावेशी दृष्टिकोणबाट नेपालमा विद्यमान विपद जोखिम व्यवस्थापन सम्बन्धी नीतिगत तथा कानूनी दस्तावेजको विश्लेषण र प्रतिवेदन प्रमाणीकरण कार्यशाला गोष्ठी शनिबार सैनामैनामा सम्पन्न भएको छ। एब्लिस फाउन्डेशनको सहयोग र नेपाल दृष्टिविहीन उत्थान संघ सैनामैनाको आयोजनामा भएको कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले सैनामैना नगरपालिका र स्विस रेडक्रसको सहयोगमा सैनामैनामा विपद जोखिम न्यूनीकरणका लागि धेरै काम गर्दै आएको बताउनुभयो। उहाँले सैनामैना नगरपालिकाले अपाङ्गता भएकाहरूको हक अधिकारको क्षेत्रमा विगतदेखि नै सहयोग गर्दै आएको उल्लेख गर्दै आगामी दिनमा नीतिगत तहमा समेत केही सम्बोधन गरेर अघि बढ्ने प्रतिबद्धता समेत जनाउनुभयो।
सैनामैना नगरपालिका स्विस रेड क्रसले अहिले सहयोग गरिरहेको छ हामीलाई र हामी Swiss Red Cross, Nepal Red Cross र सैनामैना नगरपालिकाले विपद जोखिम न्यूनीकरणका लागि धेरै कामहरू गरेका छौँ, तल्लो स्तरसम्म पनि गरेका छौँ र यसका नीति नियमहरू पनि हामी बनाइराखेका छौँ, कार्यविधि बनाइराखेका छौँ। तथापि यति हुँदाहुँदै पनि यही बनाउने क्रममै अब अपाङ्गता भएका व्यक्तिहरूको लागि अरू केही कुराहरू थप्नु छ भने हामीले खोज्नुपर्ने कुरामा डाक्टर साहबहरूले यो यहाँ कुनै कमी हुनसक्छ, यो थप्नुपर्छ भनेर ल्याइदिएपछि हामीलाई अझै सजिलो पनि भएको छ। हामीले जे कुराहरू खोजिराखेका थियौँ आज त्यही कुराहरू हामीले प्राप्त गर्दैछौँ भने अब हामीले त्यसलाई अझ यो सहजताका साथ ग्रहण नगरपालिकाले नीतिगत रूपमै ग्रहण गरेर हामीले कार्यक्रममा समावेश गर्नेछौँ। त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो।
कार्यक्रममा धारणा राख्दै एब्लिस फाउन्डेशनका नेपाल प्रतिनिधि डाक्टर वीरेन्द्र राज पोखरेलले सरकारले प्रकोप व्यवस्थापन ऐन बनाएको बताउँदै बनाएको ऐनमा अपाङ्गता भएकाहरूको अधिकारको कुरा कतिको सम्बोधन भयो भन्ने कुराको विषयमा छलफल भइरहेको बताउनुभयो। उहाँले संघीय र स्थानीय पालिकाले ऐनको कार्ययोजना निर्माणको क्रममा सहयोग पुगोस् भन्ने उद्देश्यले यस प्रकारको कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
पनि प्रकोप व्यवस्थापन सम्बन्धी ऐन बनिसकेको छ। विभिन्न पालिकाहरूले, स्थानीय सरकारले आफ्नो तहमा प्रकोप व्यवस्थापन सम्बन्धी ऐन बनाएका छन्। ती बनाएका ऐनहरूमा अपाङ्गता भएका व्यक्तिहरूको कुन कुन समस्यालाई समाधान त्यो चाहिँ सम्बोधन गरेको छ भनेर हेर्दाखेरि हामीलाई अलिकति ग्याप महसुस भयो। अनि हामीले परियोजनामा चाहिँ ठिक छ, त्यसो भने कमसेकम यो सङ्घीय तहमा र स्थानीय तहमा पनि भएका केही ऐन नीति नियमहरूको पुनरावलोकन गरेर त्यो ग्यापलाई फुलफिल गर्दै कमसेकम हामीले भनौँ सैनामैना नगरपालिकामा चाहिँ यो प्रकोप व्यवस्थापन सम्बन्धी ऐन र कार्ययोजना निर्माण गर्न अपाङ्गता भएका व्यक्तिहरूको पर्सपेक्टिभबाट, सन्दर्भबाट चाहिँ केही सुझाव दिन सक्यौँ भने त्यो राम्रो हुन्थ्यो।
सोही कार्यक्रमको अवसरमा अपाङ्ग सशक्तिकरण केन्द्र तथा संचार केन्द्र बाँकी राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लुम्बिनी प्रदेशको समन्वय र सामाजिक विकास मन्त्रालय लुम्बिनी प्रदेशको आर्थिक सहयोगमा दुईजना दृष्टिविहीन छात्राहरूलाई ल्यापटप वितरण गरिएको छ। सन्धिखर्क नगरपालिका 7 घर भई रूपन्देहीको शान्ति नमुना माध्यमिक विद्यालय मणिग्राममा अध्ययन गर्ने एकै घरका करिश्मा ग्यावाली र आयुषा ग्यावालीलाई ल्यापटप प्रदान गरिएको छ। करिश्मा कक्षा 8मा पढ्छिन् भने आयुषा 6 कक्षामा अध्ययन गर्छिन्। ल्यापटप पाएपछि खुसी प्रकट गर्दै करिश्मा ग्यावालीले पढाइलाई अघि बढाउन सहयोग पुग्नुका साथै शिक्षकहरूले दिएको होमवर्क गर्न सजिलो हुने बताइन्। उनले ल्यापटपकै सहायताले उच्च शिक्षा अध्ययनका लागि हौसला मिलेको प्रतिक्रिया दिइन्।
नमस्कार, म करिश्मा गेवाली। मेरो घर चाहिँ अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7। म हाल चाहिँ शान्ति नमुना माविमा पढिरहेकी छु। हामीले सर्वप्रथम त ल्यापटप दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सरहरूलाई, किनकि हामीले पढ्नलाई धेरै चुनौतीहरू भोग्नु परेको थियो। हामीले अहिले प्रविधिको युग छ, टिचरहरूलाई होमवर्कहरू गर्न अनि होमवर्कहरू देखाउन पनि पाएका थिएनौँ। अब भने हामीले यसको प्रयोग गरेर लेखेर हामीले टिचरहरूलाई जिमेल मार्फत भए पनि होमवर्क देखाउनेछौँ। यसको हामीले कुनै पनि दुरुपयोग गर्ने छैनौँ। यसको सही सदुपयोगले हामीले उच्च शिक्षा हासिल गर्नेछौँ।
नेपाल दृष्टिविहीन उत्थान संघ सैनामैनाका अध्यक्ष मुक्तिनाथ पाण्डेको अध्यक्षतामा भएको कार्यशालामा सैनामैना नगरपालिका उपप्रमुख बीना राणा, सैनामैना नगरपालिका शिक्षा शाखा प्रमुख टीकाराम शर्मा, सैनामैना नगरपालिका 10 का वार्ड अध्यक्ष कृष्णप्रसाद घिमिरे, मित्रलाल शर्मा, लोकनाथ भूषाल, गोविन्द पोखरेलले कार्यशाला सफलताको शुभकामना दिनुभएको थियो। सोही अवसरमा शिक्षिका रञ्जिता रेग्मीले एआईको प्रविधिले दृष्टिविहीनहरूको क्षेत्रमा ल्याएको परिवर्तनको विषयमा जानकारी दिनुभएको थियो। राष्ट्रिय अपाङ्ग महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष होमनाथ अधिकारीको सञ्चालनमा भएको कार्यक्रमको सञ्चालन नेपाल दृष्टिविहीन उत्थान संघ सैनामैनाका उपाध्यक्ष सुनिल सुवेदीले गर्नुभएको थियो। बुटोल उपमहानगरपालिका वार्ड नम्बर 12 तामनगरमा अन्तर्राष्ट्रिय ब्याडमिन्टन हल निर्माण हुने भएको छ। बुटोल उपमहानगरले तयार गरेको गुरुयोजना अनुसार करिब 7 रोपनी क्षेत्रफलमा निर्माण हुने सो अन्तर्राष्ट्रिय स्तरको ब्याडमिन्टन हलको डीपीआर तयार भएको छ। झण्डै 7 करोडको लगानीमा निर्माण सम्पन्न हुने सो आधुनिक र सुविधा सम्पन्न ब्याडमिन्टन हलको निर्माणपछि बुटोलमा पनि अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू सञ्चालन गर्न सकिनेछ। डीपीआर पश्चात गणेश टोलमा रहेको सो जग्गाको भोगाधिकारको प्रक्रिया सुरु भएको र अन्तर्राष्ट्रिय ब्याडमिन्टन हलको लागि आवश्यक जग्गा प्राप्ति पश्चात भौतिक पूर्वाधार निर्माणका काम सुरु हुने तामनगर ब्याडमिन्टन क्लबले जनाएको छ। यसका लागि आवश्यक सम्पूर्ण तयारी पूरा गरी प्रक्रिया अगाडि बढाइएको र यस वर्ष नै संघीय सरकारले अन्तर्राष्ट्रिय ब्याडमिन्टन हलका लागि 3 करोड बजेट विनियोजन गरेको क्लबका अध्यक्ष सुभाष कर्माचार्यले बताउनुभयो। आज तामनगरमा आयोजित क्लबको 8औं साधारण सभा तथा चौथो अधिवेशनमा बोल्दै अध्यक्ष कर्माचार्यले सो कुरा बताउनु भएको हो। यसअघि पनि बुटोल उपमहानगरपालिका र वाडा कार्यालयको सहयोगमा केही पूर्वाधार निर्माणको कामहरू भएको जानकारी गराउँदै अध्यक्ष कर्माचार्यले यसपटक विशेष महत्वका साथ बजेट विनियोजन गर्न नेपाल सरकारलाई आभार सहित धन्यवाद व्यक्त गर्नुभयो। साधारण सभा तथा अधिवेशनको उद्घाटन गर्दै वार्ड अध्यक्ष दिल्ली प्रसाद शर्माले बुटोल उपमहानगरपालिका, प्रदेश सरकार, संघीय सरकार सबैको सहयोगबाट यो परियोजना सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। रूपन्देहीको सैनामैना नगरपालिका 1 स्थित परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा श्रावण महिना लागेसँगै भक्तजनको घुइँचो बढ्न थालेको छ। नेपालकै दोस्रो मुक्तिनाथले परिचित यस पवित्र स्थलमा जलयात्रा, पैदल यात्रा, सवारी यात्रा, पूजापाठ, भजन कीर्तन, झाँकी, शिव पुराण पाठ र आरती जस्ता धार्मिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसैबीच शनिबार सैना महिनाकै पवित्र कुण्ड कालीरहबाट जल उठाएर हजारौं श्रद्धालु भक्तजनले बोलबम धाममा जलार्पण गरेका छन्। त्यसैगरी कालिका मन्दिरबाट पहिलो पैदल यात्रा समेत सुरु गरिएको छ। पैदल यात्रामा बोलबम धाम व्यवस्थापन समितिका अध्यक्ष चित्रबहादुर कार्की सहित व्यवस्थापन समितिका पदाधिकारी, सामाजिक एवं आध्यात्मिक व्यक्तित्व र श्रद्धालु भक्तजनको बाक्लो उपस्थिति रहेको थियो। यस्तै बोलबम धाममा साउन 7 गते नदीको भव्य पूजा अर्चना गर्ने कार्यक्रम रहेको छ। दोस्रो पैदल यात्रा साउन 11 गते लक्ष्मण घाटबाट हुनेछ। साउन 15, 22 र 29 गते त्रिवेणी, लक्ष्मण घाट, रेडी, पाटन र खैरेनीबाट सवारी मार्फत जल संकलन गरिने बोलबम धाम मन्दिर व्यवस्थापन समितिले जनाएको छ। धाममा शिव पञ्चायन, गणेश पार्वती मन्दिर, लक्ष्मीनारायण मन्दिर, राधाकृष्ण मन्दिर, सन्तोषी माताको मन्दिर, चन्द्रमा आकारको धाम सरोवर, 108 शिवलिङ्ग र 5-5 फुटको शिवमूर्ति नागकुण्ड रहेका छन्। धाममा गुल्मी, अर्घाखाँची, पाल्पा, नवलपरासी, कपिलवस्तु, चितवन, काठमाडौँ लगायत भारतबाट समेत धेरैको संख्यामा श्रद्धालु भक्तजन आउने क्रम जारी रहेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। असार 26 गते गुरु पूर्णिमादेखि सुरु भएको यस वर्षको बोलबम श्रावणी मेला विभिन्न धार्मिक कार्यक्रमहरूसहित साउन 24 गते जनै पूर्णिमासम्म सञ्चालन हुनेछ।